काम नगरेपछि बचिन्छ। त्यसैले प्रतिशोधको राजनीति कुन बेलामा हुँदैन भन्दाखेरि निष्क्रिय अवस्था हुँदैन। यो यता र उति हामी भन्छ नि, को कहिले को छिर्ने, को कसलाई छिराउने, कसलाई सुइक्याउने, कसलाई मुद्दा लाउने चलिआएको छ। यहाँ म पनि अछुतो रहन्न, कहिले आउँछ पालो भन्ने मात्रै हो। तपाईँहरू कोही अछुतो रहनुहुन्न।
तपाई कुनै फ्याक्ट्रीको सञ्चालक वा व्यवसायी हुनुहुन्छ? तपाईलाई सानादेखि ठुलासम्म मालवाहक सवारी साधन आवश्यक परिरहन्छ, तर मालवाहक सवारी साधन खोज्नलाई धेरै झन्झट बेहोर्नु परेको छ। अब गाडी खोज्ने झन्झटबाट मुक्त गर्न आइसकेको छ टिमभरिया। टिमभरिया मोबाइल एप आजै डाउनलोड गर्नुहोस् र आफ्नो अर्डर क्रिएट गर्नुहोस्। त्यसपछि तुरुन्तै गाडी पाउनुहुनेछ।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को यो नीति तथा कार्यक्रम सम्बन्धी छलफलको क्रममा हामी छौँ। नीतिहरू धेरै राम्राहरू आएको भए तापनि विद्यमान मुलुकको स्रोत र साधनको आधारलाई हेर्दाखेरि यसको कार्यान्वयन धेरै चुनौतीपूर्ण छ। त्यसकारणले योजना कार्यान्वयनको सिलसिलामा प्राथमिकीकरण गरेर यसलाई कार्यान्वयन गर्ने पक्षमा गएन भने समस्या आउने भएको हुनाले यो पक्षलाई ध्यान दिन म सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। यो राजनीतिक प्रतिशोधको कुरा यहाँ धेरै उठिरहेको छ। म प्रष्ट कुरा गर्ने बानी भएकै मान्छे हुँ, सत्तारूढ दलको चाहिँ सांसद हुँ। यति हुँदा हुँदै पनि अब यो हामीले चाहिँ बोल्नै नहुने जस्तो तथ्य कुरालाई बोल्नै नहुने, सत्य कुरा बोल्नै नहुने जस्तो कुरा छ। जहाँसम्म हाम्रा चाहिँ नेता रेशम चौधरीजीको चाहिँ यो गिरफ्तारीको कुरा छ, म यो विषयमा एउटा सानो कुरा पनि सुनाउन चाहन्छु। यो गिरफ्तारी गर्नका लागि जसले आदेश दियो त्यो मान्छे चाहिँ सिन्धुपाल्चोकमा पहिला गाविस सचिव रहेछन्, अनि उहाँ नै यही मान्छे हो भन्ने चाहिँ पछि सुनेको मैले। उहाँ गाविस सचिव हुँदा गाविस अध्यक्षलाई तपाईँ मैले भने मान्ने भए मान्नु न, म सर गरिदिन्छु भन्ने मान्छे हो। अब कस्तो मान्छे हो, गाविस अध्यक्षलाई सर गरिदिन्छु भन्ने मान्छे। त्यसकारण यो एउटा व्यक्ति कुनै पार्टीको नेताको कुरा होइन, प्रवृत्तिको कुरा हो। यसमा कडाभन्दा कडा कारवाही हुनुपर्छ। अहिले हाम्रो चाहिँ गृहमन्त्रीज्यूले, सम्माननीय सभामुखजीले पर्सिको दिन आएर बोल्ने भन्ने कुरा सुनेपछि अब योभन्दा बढी म धेरै कुरा भन्न चाहन्न। यो प्रवृत्ति हो, आज यता पर्ला, भोलि उता पर्ला, पर्सि बिचमा पर्ला, फेरि त्यसै पनि नेपालको राजनीति हामीले सबैभन्दा सांसदहरूले सबैभन्दा कमजोर यो सदनलाई बनाउन खोजिरहेछौँ हाम्रा क्रियाकलापले। हामीले हामीलाई नै गाली गर्ने। अब पार्टीको राजनीतिक गतिविधि कस्तो छ? नेपाली काङ्ग्रेसका संस्थापक नेता, 46 सालको जनआन्दोलनको कमान्डर हाम्रो लौहपुरुष गणेश मान सिंहजी कुनै बेला पार्टीबाट बाहिरिनुपर्ने अवस्था थियो, होइन? त्यो उहाँ जस्तो मान्छे। एमालेभित्र संस्थापक नेताहरू कति बाहिरे कति बाहिरे, माओवादीभित्र बाबुराम भट्टराई र वैद्यजी नै कहाँ हो थाहा छैन, राप्रपाभित्र कमल थापाजी चुनाव हारेपछि पनि फेरि अर्को पार्टी खोलेर उहाँ अध्यक्ष भइहाल्नुभयो पदको कुरा हेर्दाखेरि। अब रासोपामा पनि राजीनामा प्रकरण सुरु हुन थाल्यो, अरू कुरा मधेस केन्द्रित राजनीतिक दलहरूको पनि देखिएको छ। त्यसकारणले यो प्रतिशोध चाहिँ सबभन्दा पहिला आफ्नो पार्टीकाले आफैलाई सिद्ध्याउने, आफ्नालाई सिद्ध्याउने, त्यसपछि आएर अर्काका पार्टीकाले नै सिद्ध्याउने। यो प्रतिशोध चाहिँ मा नफस्ने हो भने सक्रिय काम केही पनि गर्न नहुने रहेछ। चुब्लाएर बस्थ्यो, सबै यो कुरा हो भन्थ्यो र ऊ चाहिँ त्यो गतिलो नेता बन्न नि नखोज्ने, गतिला काम गर्न नि नखोज्ने। अहिले यो देशमा कर्मचारी वा नेता जसले पनि गतिला काम गर्न खोज्यो उसलाई मुद्दा लगाइहाल्छ। त्यसकारणले यो किसिमको परिस्थिति हामीले जन्माएका छौँ, हामीले निम्त्याएका छौँ। यताकालाई पऱ्यो यता हाँसिदिने, यताकालाई पऱ्यो यता हाँसिदिने, ताली बजाइदिने, पालै पालो सबै भ्याउने। म पनि लागेको कुरा अलिक प्रष्ट बोल्न पर्ने मान्छे, पार्टीभित्र पनि खप्नुपर्छ, बाहिर पनि खप्नुपर्छ। यो यता र उति हामी भन्छ नि, को कहिले को छिर्ने, को कसलाई छिराउने, कसलाई सुइक्याउने, कसलाई मुद्दा लाउने चलिआएको छ। यहाँ म पनि अछुतो रहन्न, कहिले आउँछ पालो भन्ने मात्रै हो। तपाईँहरू कोही अछुतो रहनुहुन्न। एकदम सक्रिय राजनीतिक जीवन र महत्वाकांक्षी राजनीतिक जीवन र मुलुकलाई के गर्नु चाहनु खोज्ने खालको राजनीतिक जीवन बिताउन खोज्नुभयो भने कोही सक्लो बस्नेवाला छैन। त्यसैले हामी सबैले यो परिस्थिति नआउन दिनका लागि पार्टीभित्र पार्टी बाहिर एकअर्कालाई दुश्मन होइन, सहयात्री सहकर्मीको रूपमा चाहिँ हामीले त्यो एउटा भातृत्वको भावनालाई विकास गर्दै जान सक्यो भने होला, होइन भने यो प्रतिशोधको राजनीति, नेपालको राजनीति पाकिस्तानी मोडलमा गइसकेको छ। जो सत्तामा बस्छ ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा ठिक्क पारेर बसेको हुन्छ। झन् धेरै काम गर्ने मन्त्रीहरू वा प्रधानमन्त्री मुलुक र देशको लागि के अरे जनतालाई गर्छु भन्यो भने त उसले गुन्डा कसेर बसेको हुन्छ। त्यो खालको अवस्था हो। त्यसकारण यो घटनाप्रति म पनि खेद प्रकट गर्न चाहन्छु र कारबाही सम्बन्धित मान्छेलाई चाँडो हुनुपर्छ भनेर मैले निवेदन गर्न चाहेँ। अब यो बर्सात सुरु हुन थाल्यो, देशभरि बाटाघाटाहरू सबै बर्बाद हुन थालेका छन्। कोदारी राजमार्गमा एक हप्ता भइसक्यो बाटो बन्द भएको छ, कोप्लाङ भन्ने ठाउँमा, यो बोर्डरकै छेउमा। हिजो बाढी जाँदाखेरि पुल पुलेसा बनाउन, अस्थायी पुल पुलेसा बनाउन हामी आफै लाग्यौँ, जनप्रतिनिधिहरू लागे, पालिकाहरू लागे, आर्मी पुलिस पनि लाग्यो, सक्रियताको साथ बनायो, कतिपय बेलीबिच बनायौँ। कतिपय ठाउँमा जस्तै लार्चा र यो चाहिँ लिपिङ भन्ने ठाउँमा चाहिँ मोटरेबल पुल, पक्की पुल बनाउन पर्ने, अहिलेसम्म चाहिँ त्यहाँ यो चाहिँ डिजाइन गर्न सकिएको छैन अथवा डिपिआर तयार भएको छैन। मैले सम्बन्धित निकायमा पनि हिजो पनि कुरा गरेँ। अब वर्षा सुरु भइसक्यो, 22 अर्बको टार्गेट तातोपानी भन्सारलाई छ। बाटो व्यवस्थित भयो भनेदेखि 22 होइन 32 अर्ब राजस्व उठ्न सक्छ त्यहाँबाट। तर सरकारले बार विषयभन्दा माथि गएपछि, यो बन्देउभन्दा माथि गइसकेपछि जम्मा 3 अरब पैसा विपदबाट निकालेको छ। र अब यो यताको कुरा गर्नु, अहिले जुन बन्दैछ बाटो चाहिँ सूर्य विनायकबाट चाहिँ यो साँगा, साँगाबाट चाहिँ धुलीखेल, धुलीखेलबाट चाहिँ खावासम्मको त टेन्डर रद्द भएको छ, अर्को को कुनै किसिमले चाहिँ यो प्रक्रिया अगाडि बढेको छैन। यतापट्टिका पनि पैसा जति सिद्धिसक्यो, अहिले अलिअलि पेमेन्ट गर्दैछन् र पिच गर्ने पैसा छैन, हिलामे छ। अब यो हिउँदै हिँड्न गाह्रो थियो, बर्खा त्यो बाटो कसरी हिँड्ने, र त्यसका लागि 6 अरब पैसा कुनै हालतमा चाहिने अवस्था छ भने बन्देउबाट तातोपानीसम्मको लागि 10 अरब पैसा, 6 10 16 अरब हुन्छ, 22 अर्बभन्दा बढी त त्यहाँ राजस्व उठ्छ, उठाउने टार्गेट छैन, उठ्छ, त्योभन्दा बढी उठ्छ। त्यो ठाउँलाई प्राथमिकता दिनको लागि भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यू कार्यालयलाई पनि म यो अनुरोध गर्न चाहन्छु। होइन भने यो पूर्ण रूपमा बन्द, अहिले नै 7 दिन बन्द भइसक्यो। पहिला हामीले बाटो बनाउँदाखेरि घरहरू भत्काउनु परे पब्लिकले, सरकारले मुआवजा दिँदैन, व्यक्ति व्यक्ति मिलेर चाहिँ हामीले पैसा उठाएर 70 लाख जम्मा गरेर त्यहाँ बाटो क्लियर गरेको र त्यहाँ बेलीबिच बनिसकेको छ अहिले। त्यो त सम्भव छैन सधैँभरि। सरकार त्यहाँ चाहिँ बेखबर खबर छैन, मन्त्रीज्यूहरू पनि जानुभएकै हो, हेर्नु भएकै हो, आउनु भएकै हो। त्यस कारणले यस्ता त देशभरि अनगिन्ती ठाउँहरूमा छन्, यसमा विशेष ध्यान दिनुपर्छ भनेर चाहिँ मैले निवेदन गर्न चाहेँ। अब यो राजस्व उठाउने कहाँ भन्ने हिसाबले राजस्व उठाउने ठाउँ एकदमै धेरै छ के। म एउटा उदाहरण दिएर भन्न चाहन्छु, यही कुरा बोल्दा बोल्दा मलाई आइलागे लागेस्, म पहिलो मान्छे हुँ यो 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 पैसा ठगी भयो उठाउनुपर्छ भनेर भन्ने मान्छे। एनसिएलले वार्षिक 25 अरबभन्दा बढी पैसा घोटाला गर्छ, कल बाइपास गरेर ठगी गरेर खान्छ, यो कुरा पक्का हो। र 25 अरब पैसालाई त्यो ठगी गरेर खानेकुरा रोक्न पाएको भए आजसम्म 50वटा जति ठुला ठुला राष्ट्रिय गौरवका आयोजना बनिसक्थ्यो। अब गौरवको आयोजना त के छ भने, अन्यथा नमान्नु होला सम्मान्य सभामुखज्यू, मैले यो यथार्थ कुरा बोलेको हुँ, मलाई थाहा छ। मैले प्रोफेसरहरू राखेर, आइटीका प्रोफेसरहरू राखेर पढेको मान्छे हुँ मैले यो विषयमा के कसरी गरिरहेछ भनेर। मैले सम्भव छैन यो काम गर्ने भनेको थिएँ, मैले आँट गरेर केस अगाडि बढायो। टेरामक्सको सिस्टम सनले संसारभरि यो सबै ठगी गर्ने धन्दालाई चाहिँ यसले नियन्त्रण गरेको छ र नेपालमा त्यो टेरामक्स लागू गर्न नदिएर अर्थ मन्त्रालयदेखि सबै खाले सम्बन्धित मन्त्रालय र लगभग लगभग अधिकांश राजनीतिक दलका धेरै नेताहरूलाई यसमा एनसीले प्रयोग गर्छ, पत्रकारलाई प्रयोग गर्छ, सम्बन्धित निकायलाई प्रयोग गर्छ। त्यो 25 अरब मध्येमा कति अरब बाँड्ने हो त्यो आफ्नो ठाउँमा होला, तर टेरामक्स लागू गर्न दिएको छैन। त्यो भने बाबत अब भोलि पनि मलाई फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु। यो यसलाई मात्रै नियन्त्रण गर्न सक्यो भने 25 अरब वार्षिक भएको एउटा मात्रै चाहिँ टेलिफोन सेवा प्रदायक कम्पनीलाई ठिक ठाउँमा राख्यो भने ल तपाईँ पाँच पाँचवटा यो चाहिँ राष्ट्रिय गौरवको आयोजनालाई 5-5 अरब हालिदिनुहोस् न वर्ष। 5वटा आयोजना हुन्छ। आज कति वर्ष भयो सरकारलाई बुझाउने बेला भयो एनसिएलले। अनि यसको बिक्री, सेयर बिक्री कहाँ कहाँ के के कुनै न कुनै तरिकाले ठुला नेता पनि जोडिया छन्, साना नेता पनि जोडिया छन्। यहाँ अलिक बढी बोल्ने खालका भयो भने पनि को को बोल्ने खालका छन्, घर घर एनसेलका मान्छे पुग्छन्। त्यस्तो खालको अवस्था छ। यस्ता रासो उठ्ती हुने ठाउँहरू धेरै छन्। त्यो कुरालाई पत्ता लगाएर हामीले चाहिँ गर्न सक्यौँ भने यो धेरै हामी चाहिँ विदेशीहरूको लाई गुहार माग्न पर्ने, विदेशीहरूसँग हात पसार्न पर्ने, स्वाभिमानलाई बन्धक राख्न पर्ने स्थिति नहुन सक्छ। त्यस कारणले कमसेकम सबैले आँट गरौँ न, सबैले आँट गरौँ, सबैले मिहिनेत गरौँ, सबैले मुलुकका लागि यो भित्री आत्माले लागौँ, बाहिर एउटा कुरा भन्ने भित्र एउटा कुरा भन्ने गरेर नहिँडौँ र मुलुक बनाउन धेरै समय लाग्दैन। मैले होइन भने अहिले सारा कर्मचारी काम गर्दैन, मन्त्रीहरू ठुल्ठुला निर्णय गर्दैनन्, लेख्यो कि सिद्धिहाल्छ, काम गरे गइहाल्छ, काम नगरेपछि बचिन्छ। त्यसैले प्रतिशोधको राजनीति कुन बेलामा हुँदैन भन्दाखेरि निष्क्रिय अवस्थामा हुँदैन, कसैले केही हुँदैन। तपाईँ हामीको घर घर बसौँ, चुनाव नलडाउँ, केही नगरौँ, आनन्दले बसौँ, कसैको बारेमा केही नबोलौँ, मुलुकका लागि पनि नबोलौँ, जनताको लागि नबोलौँ, कोही केही हुनेवाला छ। अब तपाईँ जति जनताका लागि लड्छु भन्नुहुन्छ त्यहाँ खतरा हुन्छ। त्यो खतरा पनि आफ्नै परिवार र पार्टीबाट, त्यसपछि बाँकी अड्कली अड्कली अरू पार्टीबाट। त्यसैले म यो विषयमा मैले यति कुरा निवेदन गर्न चाहेँ।